नमस्ते, मेरो नाम विश्वास भूषाल। नयाँ भिडियोसँग म तपाईँलाई यो भिडियोमा स्वागत गर्दछु। आजको हाम्रो टपिक रहेको छ ग्राफिन ब्याट्री। हाम्रो मोबाइल चार्ज हुन कम्तीमा पनि 30 मिनट, 45 मिनट, 1 घन्टा लाग्छ। अब म तपाईँलाई भन्छु कि तपाईँको मोबाइल 10 मिनटभन्दा पनि छिटो चार्ज हुन सक्छ भने तपाईँलाई विश्वास लाग्छ? कतिपयलाई लाग्न सक्छ, तर कतिपयलाई होइन यो त हुन सक्दैन भन्ने कुरा मनभित्र लागेको होला। तर आज हामीले कुरा गर्नेछौँ अल ग्राफिन ब्याट्रीको। साउथ कोरियामा रहेको युनिभर्सिटीको रिसर्च अनुसार उहाँ भएको रिसर्चले के भनेको छ भने ग्राफिन नामको मेटेरियलले ब्याट्रीको क्यापेसिटी सँगसँगै ब्याट्रीमा चार्ज गर्ने स्पिड पनि बढाउने त्यहाँ दाबी गरेको छ। रिसर्च पेपर मैले चाहिँ तल लिङ्कमा दिएको छु। यसमा के भनिएको छ भन्दा एउटा नर्मल हाम्रो जुन ब्याट्री हुन्छ त्यसमा लिथियम आयन हुन्छ हैन, लिथियम आयनद्वारा चार्ज गर्ने सिस्टमहरू हुन्छ, क्याथोड एनोड भन्ने हुन्छ। टेक्निकल कुरामा बढी जान्न, म तपाईँलाई सिर्फ टेक्नोलोजी यस्तो आयो भनेर चाहिँ म भन्ने चाहिँ गर्छु है। अब के हुन्छ भने लिथियम आयनको ब्याट्री हुन्छ हैन, त्यसैले हाम्रो चल्ने हो। अब यसमा के हुन्छ, ग्राफिन चाहिँ हाम्रो प्रयोग गरेर, ग्राफिन मेटेरियल हो हैन, ग्राफिन मेटेरियल हो, ग्राफाइटबाटै बन्ने मेटेरियल हो। त्यसलाई केमिकल प्रोसेसद्वारा चेन्ज गरेर यस्तो बनाइन्छ कि उसले एनर्जी छिटो स्टोर गर्छ। तपाईँले यति बुझ्नुहोस्, ब्याट्रीमा चार्ज स्टोर हुने हो हैन, ब्याट्रीमा गाडीमा पानी भरे जस्तो। अब के हुन्छ भन्दा ग्राफिन मेटेरियल प्रयोग गरिसकेपछि चार्ज एकदम फास्ट रूपमा चाहिँ स्टोर हुन्छ, अनि जति फास्ट स्टोर हुन्छ त्यति समय टक्क मजाले रहन्छ। यस्तो होइन कि चार्ज जति छिटो भयो त्यति छिटो उड्ने भयो भन्ने हुँदैन, राम्रोसँग चाहिँ रहन्छ। यो हो ग्राफिन टेक्नोलोजी। अनि ग्राफिन टेक्नोलोजीको बारेमा अझ जान्नु मन छ, मैले लिङ्क दिएछु रिसर्च पेपरको डिस्क्रिप्सनमा, पढ्न सक्नुहुन्छ। आजको टेक न्युज यही नै थियो ग्राफिन ब्याट्रीको बारेमा, जुन कोरियामा डेभलप भएको छ।